कालीकैले नाममा काटेर अनि त्यस पछाडि तपाईँ के रहेछ भने चाहिँ उसको आधा अलिकति मात्र रहेको, यति मात्र रहेको रहेछ। अनि त्यस पछाडि बाँकी छुटिसक्यो।
ए अलिकति बाँकी अनि अरू जति छुट्टिसक्यो
अनि सँगसँगै त्यो लासलाई र टाउकोसँग त्यो गाड्छु पनि त्यही मन्दिरमा, उसले बनाएको मन्दिरमा भनौँ न, गाड्न थालेको रहेछ। अनि 7 वर्षको बच्चा, 7 वर्षको बच्चा, काट्ने मान्छे 25 वर्षको।
मात्रै हुनुहुन्थ्यो भान्जा चाहिँ है, काट्ने मान्छे 25 वर्ष, आफ्नै मामा
हजुर, आफ्नै मामा ठुल्दीको छोरा, काट्ने खुर्पाले काटेको, खुर्पाले काटेको, घाँटी रेटेर।
खुर्पाले नै काट्यो। 10 नम्बर वडाको वडाध्यक्षज्यू हामीसँग हुनुहुन्छ। घटनाको प्रकृति हेर्दा के थियो र यो घटनाबारे कसरी जानकारी पाउनुभयो, सँगसँगै ती कस्ता व्यक्ति हुन् जसले चाहिँ आफ्नै भान्जालाई चाहिँ बलि दिने काम गरे, यस विषयमा रहेर चाहिँ हामीले कुराकानी गर्नेछौँ। सरलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् त।
मेरो नाम मुत्यालाल घरती, म चाहिँ बनगाड कुबेर नगरपालिका वार्ड नम्बर 10 को वार्ड अध्यक्ष।
जस्तो नि यो घटना हिजो माघको 1 गते माघे सङ्क्रान्ति, भलै हिजोको दिन सबैका लागि कालो दिन नै बनेको छ।
हजुर
हिजो मात्रै प्लेन जहाज दुर्घटनामा परेर चाहिँ 72 जनाले ज्यान गुमाउनु भयो र तपाईँको गाउँ, तपाईँको ओडामा पनि एउटा अत्यन्तै दुःखद घटना घटेको रहेछ।
हजुर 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 हजुर।
आफ्नै मामाले भान्जालाई बलिको रूपमा चाहिँ चढाएको भन्ने खबर सुन्न पाइयो। यो कतिको सत्यता हो, के हो सर?
यो म पहिला चाहिँ म बिहानै यसो टिभी खोलेर हेर्दाखेरि पोखरामा जुन दुर्घटना भएको थियो त्यो सुन्दाखेरि म आफै मर्माहत थिएँ। मलाई चाहिँ त्यो अति पनि नराम्रो लाग्थ्यो, चिया खान पनि मन लागेन पहिलो कुरा। अनि दोस्रो ठ्याक्कै तपाईँको करिब करिब 2 बजीतिर 3 बजीतिर बिचमा मलाई फोन आयो, ल यहाँ चाहिँ यस्तो यस्तो भएर रहेछ भन्ने कुरो सुन्दाखेरि अझै म चाहिँ अचम्म नरमाइलो भयो र खल्लोपन आयो। अनि मलाई चाहिँ त्यस्तो फोन, हजुर स्थानीय त्यहीँ माछखारीबाट फोन आउँदाखेरि मलाई चाहिँ म आफै मैले चाहिँ अर्कालाई करार दिएको मान्छे, म आफै पनि अस्वस्थ भएको हुनाले म अस्पताल जानुको तयारी भएको मान्छे
स्थानीयलाई नै फोन गर्नुभएको थियो भनेपछि अरूलाई कार्यवाहकको रूपमा अरूलाई चलाउनु।
दिइसकेपछि फेरि पनि मलाई चाहिँ फोन आउँदाखेरि अब मैले त्यहाँ मेरो नैतिकताले मैले गर्ने जिम्मेवारी गर्नुपर्ने, किनभने मैले चाहिँ के अरे अर्कालाई भनौँ जिम्मा दिएँ भने त मेरो जिम्मेवारी त सधैँ छ भन्ने मैले बुझिसकेपछि मलाई चाहिँ साह्रै कौतूहल त लाग्यो।
ए हो।
अनि फेरि
सरलाई फोन चाहिँ के भनेर आएको थियो, स्पष्ट बताइदिनुहोस् त।
स्पष्ट भन्दा मलाई के भयो भने चाहिँ पहिलो सुरुमा फोन आउँदाखेरि म त्यहाँको हाम्रो जो मन्जु कामी भन्ने एकजना महिला सदस्य छन्, उनलाई मैले अन्तबाट फोन आउँदा पनि उहाँलाई मैले सोधेँ भने के भयो त यो घटना घटाएको छ त भन्ने बुझिसकेपछि उहाँले मलाई पहिलो सूचना मलाई के भन्नु चाहिँ आफ्नै मामाले ठुलो दिदीको छोरालाई काट्यो, उसको छोरा पनि साथमै भएको, त्यो दुईवटा मामा भान्जा अर्थात् दुई भाइले हुँदाखेरि उसले चाहिँ भित्रबाट के भनेछ भने मम्मी मम्मी मेरो बुवाले चाहिँ रिजनलाई काट्यो भन्दै काट्यो भनेर आउँदाखेरि सबै मान्छे जम्मा भएछन्।
रिजनलाई काट्यो भने
जम्मा हुँदा आमा चाहिँ दौडेर गएछन्। फेरि त्यो बच्चाले चाहिँ त्यो जो छ नि अर्ध भनौँ त्यो मार्ने मान्छे मर्ने मामाले फेरि त्यसलाई फेरि दिदीलाई पनि काट्न थालेछ खुर्पा लगेर।
जो मार्ने मामा दिदीलाई पनि। ए
अनि दिदी चाहिँ दौड्दै चाहिँ गाउँतिर गइसकेको खण्डमा फेरि गाउँले सबै मान्छेहरू जम्मा भएछन्, तर उसलाई नियन्त्रण लगाउन सकेनन्। नसक्दाखेरि के भएछ भने फेरि त्यो हाम्रो जो नन्दलाल पुन मगर भन्ने हाम्रो वार्ड सदस्य छ, त्यो सदस्यले उसलाई चाहिँ गाउँमा जम्मा बनाइसकेको खण्डमा फेरि उसको अलिकति के हुनसक्छ नि यो त ऊ हो परिदियो भने डरायो होला कि के हो है, उसलाई चाहिँ नियन्त्रण लगाइसकेपछि समातेर राखिसकेपछि तुरुन्तै चौकीमा फोन गर्दाखेरि ऊ आयो। अनि मलाई त्यतिखेर बारम्बार फोन आइराख्यो नि के भयो त बुझ्नु लागि फेरि अनि त्यो मैले पनि बुझ्ने प्रक्रिया सोचिराखेँ, भन्दै रहेँ। अनि अहिलेसम्मलाई चाहिँ खास गरेर अहिले भर्खरै उनीहरू चाहिँ घर आइपुगेका छन्।
यो चाहिँ त्यो जुन खालको घटना घटाउनु भयो मामाले घटना घटाउने ठाउँ चाहिँ मन्दिरमै घटाइएको थियो भन्ने कुराहरू आएको छ।
हजुर,
यो मन्दिर चाहिँ
उसले आफैले बनाएको मन्दिर काली भनेर मन्दिर पुज्छ अरे, पुजेको रहेछ। उसले मन्दिर फर्कै बनाएको, गाउँले त बनाएको होइन कि उसले आफै, उसको अब अर्ध पागल मान्छे त भइहाल्यो नि, उसले चाहिँ आफैले मन्दिर बनाएर रहेछ, व्यक्तिगत रूपमा मन्दिर बनाएको रहेछ।
आफै व्यक्तिगत रूपमा
त्यो मन्दिरमा दुईवटा बच्चा बाहिर खेलेर उसले आफ्नो छोरा नसमाते नलगेर बच्चा लगेर भित्र चाहिँ काटेछ। काट्दाखेरि उसको हजुर कालीकैले नाममा काटेर अनि त्यसपछि तपाईँ के रहेछ भने चाहिँ उसको आधा अलिकति मात्र रहेको, छुट्टै होइन यति मात्र रहेको रहेछ।
त्यही कालीको छुट्याइदियो।
अनि त्यस पछाडि बाँकी छुटिसक्यो।
ए अलिकति बाँकी अनि अरू जति छुट्टिसक्यो
अनि सँगसँगै त्यो लासलाई र टाउकोसँग त्यो गाड्छु पनि त्यही मन्दिरमा, उसले बनाएको मन्दिरमा भनौँ न, गाड्न थालेको रहेछ। अनि त्यतिकै अरू गाउँले पक्रेर समातेर त्यसलाई चाहिँ पक्रा गरेर रहेछ।
त्यो कस्तो छ सर त्यहाँनिरको जो मन्दिर सामान्यतया त्यो अलिअलि एउटा सिम्बोलको रूपमा, सङ्केतको रूपमा बनाएको जस्तो छ कि घरै एउटा खालको सानो?
यो कालीको मन्दिर त छ सर, त्यहाँ अलि माथि छ, गाउँले सबैले पुज्ने खालको मन्दिर त छ।
हजुर, हजुर हजुर हजुर।
तर के भने त्यो उसले बनाएको अलग्गै खालको, उसको दिमागले बनाएको मन्दिर, सङ्केतको रूप बनाएको मन्दिरमा चाहिँ उसले पुज्न खोजेको र त्यहाँ चाहिँ त्यहीँ गाड्न थालेको रहेछ।
आफैले एउटा सङ्केतको रूपमा बनाउनु भएको छ। भनेपछि नि यो उसले चाहिँ सोधीनीति गर्दाखेरि पछाडि चाहिँ यो अब अनुसन्धानबाट केही खुल्ने कुराहरू प्रहरी नियन्त्रणमा भइसके पछाडि खुल्दै पनि आउला भोलि, अरू कुराहरू त्यो अनुसन्धानको पाटोमा हामीले मद्दत पनि पुर्याउनुपर्छ।
हजुर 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 हजुर।
त्यहाँ रहेको कुरा पछि चाहिँ पक्डिसके पछाडि सोधीनीति गर्दाखेरि सोधपुछ गर्दाखेरि त्यो व्यक्तिले चाहिँ के भन्दै थियो?
त्यसले त्यो व्यक्तिले त बोल्दै बोल्दैन, जो बोल्दैन, त्यो हिजो पनि बोलेन।
बोलेन चाहिँ।
हिजो पनि तपाईँको कति कुन महिनामा हो, यो असारमा यही ठाउँमा आएर त्यसलाई चाहिँ समातेर राखेका थिएँ। म पनि के अरे हाम्रो भुवन मेरो उसको काम थियो, हाम्रो इन्चार्ज, स्वास्थ्यको इन्चार्ज, म बाइकमा यता आउने बिच बाटोमा भेट भयो, ऊ पनि यता आउने, त्यो ठ्याक्कै यहाँकै 12 वडाका सबै पब्लिकले त्यसलाई समातेको छन् कि। त्यसपछि मैले पनि ठ्याक्कै चिनेँ त्यसलाई मान्छेलाई। मेरो पूर्व अध्यक्ष, मभन्दा अहिले चाहिँ म अध्यक्ष, मभन्दा सहकारी अध्यक्ष, अगाडि अध्यक्षको सन्तान, मतलब सन्तान भन्नु उसको ऊ पनि पुरी पऱ्यो, ऊ पनि पुरी पऱ्यो हुनाले अनि उसलाई सोधिसकेपछि हो यो फलाना मेरो मान्छे हो, मेरो भाइ सन्तान पर्छ, तर त्यो चाहिँ त्यो अलिक पागल छ मान्छे, उसलाई अब अलिक जसरी हुन्छ समातिदिनु, भात खानु खुवाउनु होला भनिसकेपछि मैले उसलाई बुझेँ, डक्टरले बुझेको, गाउँकै मान्छे बसेर नचिन्ने कुरो भएन। मैले मेरो घरमा लगेर खानापिना खुवाएर साँझपल्ट बिस्तार लगाएर बिहान पख फेरि त्यो मान्छेले ल बिहानै जान्छु भन्यो, नजा टाढा छ माछा जानु भन्यो त बाटो फेरि बिराउला छ है, फेरि बेसिएपछि फेरि भोलि यस्तो लखला तँलाई भनेर हुन्छ म जान्न अङ्कल भनेर त्यो मान्छे हिँड्यो। हिँडिसकेपछि मैले त्यसलाई रोटी, अब मेरो बुढीलाई रोटी खान लगाएर अचारसँग खुवाएर बिहान जा भनिसकेपछि ऊ फर्केर फेरि आएर मेरो नम्बर लगेर गयो।
जो हत्यारा हो उसले।
हत्यारा उसले फोन नम्बर लगेर गयो, तपाईँलाई उसको म चाहिँ उसको फोटो मसँग छ होइन।
जस्तो नि कालीको मन्दिरमा माथि छ भन्नुभयो नि गाउँ, त्यहाँ चाहिँ मेला कहिले लाग्छ?
हजुर,
मतलब मेला
त्यो माछखाडा यो त्यो मेला तपाईँको यो दह पूर्णिमाभन्दा अलि पछाडि लाग्छ, 5 दिन पछाडि लाग्छ।
एहे दह पूर्णिमा भन्दा चाहिँ 5 दिन पछाडि लाग्छ।
हजुर हजुर।
त्यहाँ चाहिँ भोगको रूपमा के दिइने चलन छ? भेडाहरू अथवा बोकाहरू बलिको रूपमा केही दिने चलन छ?
त्यहाँ खासै त्यस्तो चाहिँ मलाई जानकारी भएन, तर हाम्रो परम्परा अनुसार त्यो बोको त दिन्छन् नै है, बोकोहरू चढाउने चलन, बलि दिने चलन नै छँदैछ।
बोको चाहिँ बलि दिने चलन। हजुर।
यो त अब हाम्रो परम्परा अनुसारले अब सबै ठाउँमा त्यो छ। यो किनभने पुरानो चाहिँ रूढिवादी संसार भनौँ न हामी, त्यसले गर्दा होला, नत्र त्यो चलन छँदैछ। अब त्यसले चाहिँ त्यसरी बुझ्यो हो कि अब कसरी भयो त्यो पनि थाहा भएन हामीलाई।
पछि चाहिँ यो के कति कारणले ऊ चाहिँ कतिको सबल छ त्यो मान्छे जसले यो घटना घटायो? जस्तो दुई बच्चाहरू खेलिरहेका मध्ये चाहिँ आफ्नो छोरा र भान्जा खेलिरहेको क्रममा आफ्नो छोरालाई छाडेर चाहिँ भान्जोलाई लिएर काटेको छ। कतिको सबल मानिन्छ यो मान्छे चाहिँ मानसिक रूपले? योभन्दा विगतका केही दिनहरूमा पनि त्यस्ता नराम्रा कार्यहरू।
त्यसको खास गरेर त्यो मान्छे चाहिँ मानसिक सन्तुलन ठिक छैन, मलाई यो जानकारी छ। त्यो चाहिँ अस्ति त्यो 26 गते काप्रामा पक्रा भएको थियो, बच्चा चोर भनेर पक्रा भएको थियो। यहाँ पनि बच्चा चोर भनेर पक्रा भएका हो। बच्चा चाहिँ त्यसको 9 वर्षको छ, बोल्दैन, त्यो विवाहित हो, उसको स्वास्नी चाहिँ इन्डियामा छन्, उसको दाजुहरू सब इन्डियामा छन् होइन, स्वास्नी इन्डियामा छ।
विवाहित हो पनि।
उसले के भन्छ उसको अन्तर्जातीय विवाह गरेर चाहिँ उतै छ, इन्डियातिर छ भन्ने सुनिन्छ है, यथार्थ हामीलाई थाहा भएन।
ए हजुर।
त्यसरी पागल भयो कि हामीलाई थाहा भएन होइन। त्यस पछाडि त्यो यहाँ आउँदाखेरि मैले त्यसलाई सबै सोद्धा, मेरो घरमा लगेर सोद्धाखेरि उसले के भन्थ्यो भने म त अब मलाई स्वास्नीले पागल बनाई भन्ने कुरो म चाहिँ गरेकै हो, मेरो घरमा खाना खुवाएँ त्यसलाई बसेको। अनि त्यस पछाडि उहाँ काप्राबाट फोन आएको थियो मलाई। आउँदाखेरि मैले उहाँले के भन्नुहुन्छ, त्यो तपाईँको दसौँ वडाको माछखाडा टोलबाट एकजना डम्बर पुरी भन्ने चिन्नुहुन्छ भन्ने कुरो गऱ्यो। अँ चिन्छु उहाँलाई, किन त त्यहाँ पनि के किन गयो भन्ने सोद्धाखेरि उहाँले के भन्नुहुन्छ मलाई ओसाबले, उहाँ चाहिँ यहाँ काप्रा 1 नम्बरमा चौकीमा हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँको आफन्तलाई पठाइदिनु पऱ्यो भनिसकेपछि मैले उहाँलाई के भने चाहिँ त्यसो गरौँ त, अब उहाँका भाइपट्टि जति छ इन्डियातिर छन्, अब उहाँ के अरे उहाँ लिने जाल खाने मान्छे छैन, उसको आमाबाबा चाहिँ बुढाबुढी छन्, को जान्छ त्यति टाढा, जान सक्ने सम्भावना कम देख्छु म। त्यसले गर्दाखेरि तपाईँ के गर्नुहोस् भनेपछि सकिन्छ भनेपछि तपाईँको बालबच्चाले ल्याइदिनुहोस्, बुझाइदिनुहोस्, यदि सक्नु भएन भने तपाईँ बाबेचो ल्याइदिनुहोस् भनिसकेपछि उहाँको अब छलफल भइसकेपछि उहाँले के भन्नुहुन्छ, बाबेचो छोडिदिन्छु भन्नुभयो।
ए
बाबेचो छोडिदिनु भयो। छोड्ने बित्तिकै उहाँले चाहिँ 27 गते उहाँले चाहिँ बाबेचो छोडिदिनु भयो। 27 गते लिएर चाहिँ घरमा आमाबाबु लिएर गए। 28 गते चाहिँ त्यसै भयो। 29 गते दिन एक दिन पछाडि चाहिँ उसको भान्जालाई काटेछ। त्यतिखेर उनले चाहिँ हामीलाई पनि के महसुस भयो भने चाहिँ मलाई आफै के लाग्छ भने चाहिँ त्यतिखेर बरु प्रहरीले चाहिँ त्यहीँ राखिदिइरहेपछि फरक हुन्थ्यो कि घट्ने थिएन कि।
यो घटना घट्ने थियो।
यति उसलाई चाहिँ मानसिक सन्तुलन ठिक नभएको भनेर चाहिँ त्यो उसलाई चाहिँ अर्कै त्यही ठाउँतिर राखिदिएपछि यो घटना घट्ने थिएन कि। हो, हामीलाई के हुन्छ, प्रहरीले पनि जिम्माबाट चोखियो, किनभने चाहिँ प्रहरीले हामीले यसलाई राखेको भए त अब भोलि गएर यसले घटना घट्ने बित्तिकै हामीलाई चाहिँ के अरे फेरि हामीलाई हुन्छ घाटा हुन्छ भन्ने बुझ्यो होला कि। अब त्यतिखेर उसले नछोटाएपछि मैले पनि त्यसो नभने मलाई के लाग्छ, आफ्नै आत्मग्लानि लाग्छ कि
तपाईँ यो घटना घटिसके पछाडि त्यो घटनास्थलसम्म जान पाउने अवस्था रह्यो कि रहेन? पुग्नुभयो
रहेन। 2 बजे के अरे घटना 1 बजे परेछ, मलाई 3 बजे फोन आयो। यहाँबाट जान 3 घन्टा लाग्छ मलाई त्यहाँ जानलाई। 3 लाग्दाखेरि म आफै अस्वस्थ भए हुनाले पनि मैले त्यही भएर अर्कालाई काबा दिएको छु, म अस्पताल जान्छु भनेर। त्यसले गर्दाखेरि म पनि अस्वस्थ त्यहाँ जान नपुग्ने भावनाले मैले चाहिँ उहाँहरूलाई मेरै सदस्यहरू त्यो भावना उहाँहरूलाई के भन्यो भने चाहिँ तपाईँले यो सबै सेयर गर्नुहोस् है, लैजानुहोस्, कसरी हुन्छ गर्नुहोस्, बरु कहाँ कहाँ केही गर्नुपर्छ म तपाईँहरूलाई मलाई चाहिँ उ गर्नुहोस्, तपाईँहरूले अपडेट गरिराख्नुहोस्, मिनट मिनटमा जानकारी दिइरहनुहोस्, कति समयसम्मलाई कहाँ हुनुहुन्छ।
भन्ने जानकारी चाहिँ।
र मलाई पनि त्यहाँ अहिले भर्खरै घर आइपुग्यौँ भन्ने सूचना आएको थियो। फोनसँग भर्खरै एकछिन अगाडि फोन गरेँ।
जस्तो भाइ, जस्तो दिदी र भाइ, मामाको छोरा, मतलब मामाको छोरा मामाले भान्जा भनेपछि त पक्कै पनि भाइ अथवा दिदीको छोरालाई नै वस्तुतः हत्या गर्नुभयो।
हजुर, हत्या
जस्तो दुई भैना बिचको कुनै खालको त्यस्तो टकरावहरू सम्बन्धमा केही त्यस्तो थिएन होइन?
नै होइन, त्यस्तो होइन बिचरा, त्यस्तो थिएन, त्यस्तो रिस त्यो हुँदै होइन, नै त्यो होइन, त्यो होइन।
कुनै रिसिपीकै कारण यो एक्सन लियो कि भन्ने पनि आशंकाको विषय हुन सक्ला, होइन?
किनभने चाहिँ अब दिदीले नै आमा बाउलाई जा ल्याऊ लिएर आइज भनेर पठाइसकेपछि त्यो थिएन। किनभने उसकोले भनौँ न, उसको भनौँ दैविक सोच फरक परेर हो कि यो हामी भन्न सक्दैनौँ। अब उसको के भएर हो, ऊ चाहिँ अर्ध पागल जस्तो नै थियो, यानि कि मानसिक सन्तुलन गुमाएको मान्छे हो। त्यसलाई पछि चाहिँ मैले देखेँ, अस्ति भर्खर आएर चाहिँ त्यहाँ के अरे काप्रामाथि पक्राउ भएर आएको, भर्खर आमा बाउ गएर लिएर आएको भनेपछि त्यो मान्छे त त्यसैले फेरि भोलि पर्सिपल्टै काट्नु भनेको त अब त्यो त 7 वर्षको बच्चा, 7 वर्षको बच्चा, काट्ने मान्छे 25 वर्षको।
7 वर्षको मात्रै हुनुहुन्थ्यो भान्जा चाहिँ है, काट्ने मान्छे 25 वर्ष, आफ्नै मामा
हजुर, आफ्नै मामा ठुल्दीको छोरा।
भनेपछि अन्य ठाउँहरूमा चोटहरू पनि थियो, त्यस्तो लछार्दै पछार्दै लिएर गएको छ कि काट्दाखेरि केले काटेको रहेछ त्यो चाहिँ?
नै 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 काट्ने खुर्पाले काटेको, खुर्पाले काटेको, घाँटी रेटेर।
खुर्पाले नै काट्यो। त्यो जबरजस्ती लिएर काट्यो अथवा झुक्क्याएर काट्यो उसले चाहिँ
मामा भान्जा बाहिर भनौँ दिदीको छोरा र आफ्नो छोरा सँगै खेलिरहेको अवस्थामा बाहिर बोलाएर लगेको नि भित्र भित्र लैसकेपछि उसले चाहिँ काटेछ।
भित्र लग्यो,
छोरो पनि भित्र भयो, ऊ चाहिँ छोरो चाहिँ चिच्याउँदै बाहिर गयो, जो साथमा हिँड्दैछ चिच्याउँदै गाडी बुवालाई त रजिनलाई काटे, बुवाले रजिनलाई काटे भन्दै आउँदाखेरि आमा फेरि दिदी चाहिँ आत्तिएर फेरि आउँदाखेरि अब त्यहाँ हत्या देखे। अनि त्यसले फेरि खुर्पा समातेर उसलाई चाहिँ आफ्नै दिदीलाई काट्न गएपछि अब गाउँका मान्छे गुहार माग्दाखेरि सबै गाउँले मान्छे जम्मा भइसकेको खण्डमा अनि उसलाई फेरि समात्न खोज्दा पनि अलिक डरायो नि, हतियार छ उसँग त।
भागेर गुहार माग्नु,
त्यसपछि वडा सदस्य मानसिंह के अरे नन्दलाल पुनले चाहिँ उसको नेतृत्वमा उसको हप्काएर धप्काएर हुन्छ कि कसरी उनीलाई चाहिँ कन्ट्रोल गरेर समातेर बाँधेर चाहिँ अनि त्यसपछि सँगसँगै गएर प्रहरी चौकीमा फोन गरिसकेपछि प्रहरी आएर लगभग जिम्मा लगाइयो।
जिम्मा लगाउनु है।
र
अब के भन्नुहुन्छ यो अत्यन्तै अप्रिय घटना जसले आज त्यो सानो बालक, निर्दोष बालकले चाहिँ एउटा यस्तो भोग्नु पर्यो।
हजुर,
अझ भनौँ त अभिभावकको मनमा अहिले के बितिरहेको होला होइन? एउटा मान्छेले नै एउटा बलि दिने त्यस्तो खालको एउटा मानसिक रूपमा सबल नभएको व्यक्तिले यो खालको घटना घटाए, कस्तो किसिमको कारबाहीको माग गर्नुहुन्छ, के भन्नुहुन्छ हजुर? आफ्नो एउटा ओडाको हैसियतले पनि हजुर त त्यहाँको नागरिकको अभिभावक नै हुनुहुन्छ।
मैले यस विषयमा के भन्न चाहन्छु भने पहिलो कुरो त हामीले गल्ती गऱ्यौँ। ऊ आफै मानसिक सन्तुलन नभएको हुनाले मैले पनि उहाँलाई घर पठाइनुपर्छ भनेर प्रहरीलाई चाहिँ नचिल्याउनुपर्छ भन्ने मैले मेरो त्यहाँनिर गल्ती पनि हो। प्रहरीले पनि त्यहाँ नबुझाउनु पर्ने हो। त्यो कमजोरी थियो, त्यो कमजोरीलाई हाम्रो ढाकछोप गर्ने हाम्रो गल्ती नै हो। हामीले किनभने चाहिँ गाउँको मान्छेलाई यसरी नगरौँ त, अलपत्र नपारौँ भन्ने हाम्रो बुझाइ भयो। यो भनेर चाहिँ हाम्रो गल्ती नै हो पहिलो कुरो एक नम्बरमा। अब फेरि पनि यो कानुनले कुनै तरिकाले पनि जबसम्म चाहिँ सुधार गृहमा लैसकेको खण्डमा लग्दा पनि सुधार गृहमा राख्नै पर्छ उसलाई। उसलाई जेल राखे पनि जो तरिका राखे पनि सुधार गृहमा फेरि लग्नै पर्छ। सुधार गृहमा सुध्रेर आउँछ पनि त्यो एकदम त्यो उसलाई चाहिँ डक्टरले चेक गर्नु पऱ्यो, ठिक छ भने घर पठाउनु पऱ्यो, होइन भने त्यो बाँकीसम्मलाई त्यही राख्नुपर्छ, नत्र भने फेरि अर्को घटना पुऱ्याउन सक्छ।
भन्ने मलाई लाग्छ। म आफै त्यसमा यो विषयमाथि आफै लज्जित छु।
अनुसन्धानमा तपाईँ पनि एकदमै लिप्त हुनुहुन्छ।
हजुर, लिप्त, हजुर हजुर हजुर,
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।